एउटा तलाउमा धेरै माछाहरू बस्दथे। त्यहाँ रङ्गी चङ्गी माछाहरू, अक्टोपस, गङ्गतो, भ्यागुता आदि बस्दथे। त्यो तलाउसँगै किराहरूको पनि राजधानी रहेछ, जहाँ धेरै कमिला, फट्याङ्ग्रा, झ्याउकिरी, जुनकिरी, पुतली आदि बस्दथे। उनीहरूबीच राम्रो मित्रता थियो। माछाहरू आफ्नो खानेकुराहरू किराहरूलाई बाँड्दथे भने किराहरू पनि आफ्नो खानेकुराहरू माछाहरूलाई बाँड्ने गर्दथे। रातको समयमा भ्यागुतो चन्द्रमालाई हेर्दै ट्वार ट्वार कराउने गर्दथ्यो। जुनकिरी पनि बत्ती बालेर उडिरहेकी हुन्थिन्। त्यसै गरी रातको समयमा पानीमा रहेको अक्टोपस पनि आफ्नो रङ निकै चहकिलो बनाउने गर्दथ्यो। यसरी त्यो ठाउँको रात झन उज्यालो र मनमोहक हुने गर्दथ्यो। झ्याउकिरी पनि गुनगुन गुनगुन गर्दै गीत गाउने गर्दथिन् भने फट्याङ्ग्राले पनि चुरचुर चुरचुर गर्दै तालमा ताल मिलाउँथे। यो सबै दृश्य एवं आवाजले तलाउ वरिपरिको वातावरण निकै राम्रो थियो। एक दिनको कुरा हो, त्यो तलाउमा माछा मार्ने भनेर धेरै मछुवारहरू आएछन्। मछुवारहरू तलाउमा धेरै माछाहरू देखेर खुसी भएछन्। मछुवारहरूले तलाउमा जाल हालेछन्, जहाँ धेरै माछाहरू र पानीमा बस्ने प्राय सबै जीवहरू परेछन्। त्यो देखेर किराहरूले उनीहरूको रक्षा गर्ने भनेर मछुवारहरूलाई हमला गरेछन्। अरिङ्गालले मछुवारहरूलाई टोक्न थालेछ। कमिलाले पनि सबैलाई टोक्न थालेछ। फट्याङ्ग्रा, झ्याउकिरी मछुवारहरूको कानमा गएर ठुलो ठुलो स्वरले कराउन थालेछन्। यो देखेर मछुवारहरू भागेछन्। अनि गङ्गटोले जालो काटेर सबै माछाहरूलाई निकालेछ। त्यसपछि सबैजना पहिले जसरी नै मिलेर बस्न थालेछन्। यसरी सङ्कटको बेलामा नै सच्चा मित्रको पहिचान हुन्छ भन्ने कुरा आजको यस नाटकबाट हामीलाई प्रष्ट पारिएको छ।